Good afternoon, ma'am.
Good afternoon सबजना, बस बस।
Thank you, ma'am.
तिमीहरू सबै सन्चै छौ नि? आज तिमीहरूको रिजल्ट थियो भनेर थाहा थियो कि थाहा थिएन? ओहो, अनुहार हेर्दा त कोही नै खुसी देखिँदैन नि त। र मोनिटर, एकछिनको लागि क्लास कन्ट्रोल गर है। रोल नम्बर वाइज मार्क्स दिन बोलाउँछु, छिटो छिटो आउने अनि त्यसपछि क्लास कन्टिन्यू गर्न छ। रोल नम्बर 1 आइहाल। तिम्रो त राम्रै छ, तर हेर त यो क्वेसन तिमीले नआएर छोडेको कि बिग्रेर?
म्याम, यो अलिक गाह्रो थियो, त्यो भएर गर्न सकिनँ।
गाह्रो थियो रे? तिमी यहाँको फर्स्ट गर्ल होइन? तिमीलाई गाह्रो लागेर यिनीहरूले के गर्छन्? अनि तिमी जस्तो बच्चाले त बुकबाट हेरेर आफै गर्न सक्नुपर्ने होइन र? यस्तो केयरलेसनेस चाहिँ हुँदैन है। अर्कोचोटिबाट सिन्सियर हो। ल्याउ। ह्या, पहिलो क्लासमै ढुङ्गा लाग्यो। मोनिटर, त्यो मार्कसिट बाँडिदेऊ। सबैजना मार्कसिट हेर्ने अनि ब्यागमा थन्काउने, गफ गरेर बस्ने चाहिँ होइन। साइड बाई साइड बुक पनि खोल। यिनीहरू साँच्चै।
प्रकृति, कति आयो? कस्तो भयो सोधेको होइन, कति आयो भनेर सोधेको, चरक्कै देखाऊ।
के भइरहेछ त्यहाँ? के भइरहेछ? तिमीहरू दुईजनाले केही प्रब्लम छ? अघि के पढिरहेछौ त? खै प्रकृति, तिम्रो मार्क्स हेरौँ। 50मा 40 आएको छ। अझै क्लासमा गफ गरेर बस्छौ? जाऊ, मेरो सट्टा गएर पढाउ त्यहाँ। यो कपाल के रङ्गचुङ्गी बनाएर आएको? पढाइमा बाहेक सबै कुरामा ध्यान छ तिम्रो। 10 चोटि त तिमी क्लासबाट बाहिर निस्किन्छौ, कसरी आउँछ मार्क्स? तिमी मेरो क्लासमा किन गफ गरेको, हँ? भोलिदेखि गफ गर्ने भए कि त मेरो सट्टा गएर पढाउने कि त बाहिर गएर बस्ने। तिमीहरू दुईजनाले पढेर कसरी तिमीहरूलाई नि सोध्न आउँछु। सो साइन्टिफिक लर्निङमा तिनवटा भेरिएबलहरू हुन्छन्, independent, dependent and constant. So independent variable भनेको त्यो भेरिएबल जसको रिजल्ट चाहिँ आफैमा इन्डिपेन्डेन्ट हुन्छन्। अनि then after dependent, tick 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 tick. यो केटीले गर्दा आज मैले क्लासमा केही पनि पढाउन पाइनँ। तिम्रो पेरेन्ट्ससँग म फेरि भेट्छु भोलि।
उसको त मेरोभन्दा पनि कम आएछ। अझै गर न म्यामसँग हाम्रो कुरा, अनि आउँछ बढी मार्क्स।
तिमीले त सही नै भन्यौ नि, टप्पर थिइस् होइन, कसरी खसिस्?
जाम केटी हो, यस्तो 42को मार्क्स हेरेर नबसौँ, हाम्रो पनि बिग्रिन्छ।
40।
रमिताको बुवा, सुन्नुहोस् न, त्यो फ्रिज पुरानो भइसक्यो कि नयाँ किन्नु पर्ने थियो, कहिले किन्ने हो?
अस्ति भर्खर बनाएको होइन, फेरि कसरी बिग्रियो?
कस्तो बनाएको हो त? सस्तोको चक्करमा फेरि त्यसैलाई दिनुभयो होइन?
के त्यसले सस्तोमा गर्दै त्यसलाई नै दिएँ। कति खर्च गर्ने त म? मेरो कमाइ धेरै छैन, आमाको औषधि किन्नु छ, मेरो पनि दुःख धेरै छ, त्यो पनि हेर न।
हो हो, तपाईँको दुःख मात्रै दुःख, म त दिनभरि सुतेर बस्छु नि घरमा।
हे, धेरै किचकिच नगर न, त्यही पुरानो फ्रिजले काम चलायो एक दुई दिन।
त्यही त हो नि, तपाईँको दिदी बहिनीहरूलाई दिनु पर्दाखेरि त आँखा चिम्लेर दिनुहुन्थ्यो होइन? घरको लागि खर्च गर्नु पर्दाखेरि तपाईँको नाकबाट पसिना झर्छ।
मेरो दिदी बहिनीहरूको कुरा यहाँ बिचमा नल्या। तेरो दाजुभाइले तँलाई चेलीबेटी भनेर हेर्दा कस्तो लाग्छ तँलाई? तेरो माइती जस्तो पर्नु छैन मलाई।
जाऊ, एउटा फ्रिज किन्नुभन्दा तपाईँ मेरो माइतीमा पुग्ने। तपाईँको दाजुभाइलाई हेर्नु न, कस्तो ठाटका साथ बसेका छन्, आफूले भने यसरी बस्नु परेको।
मेरो दाजुभाइको कुरा यहाँ बिचमा नल्या। म दिनमा 14 घन्टा काम गर्छु। मैले कति मिहिनेत गरेको तिमीहरूले बाटो देखेको छौ? यिनीहरूसित कुरै गर्नु बेकार छ। अनि त्यसले हेर्न न, त्यसलाई आनन्दले फोन चलाएर बसिरहेको छ। घरमा यस्तो समस्या चलिरहेको छ, यसलाई चाहिँ त्यही फोन हेर्दै भ्याइ नभ्याइ छ।
छोड्नुहोस् न त्यसलाई, त्यसलाई के मतलब हाम्रो? कस्तो दुःख गरेर घरमा एक एक पैसा जोडेर घर धान्नु परेर त्यसलाई के चासो हाम्रो? मेरो त भाग्यै फुटेछ, यस्तासँग बिहे गर्नु पुगेछ।
अनि तेरो स्कलरसिपको चाहिँ के भयो नि? कमसेकम तेस्रो स्थानमा त पुगिस् होला नि। 15 स्थानमा पुगिस् रे, तर पहिलो हुनुपर्ने होइन? 15 कसरी भइस्? अझ चला न फोन, अनि हुन्छस् पहिलो। धेरै मुख नचला, आफ्नो कोठामा गएर पढ्न थाल। तेरै गुण छोरा हो तेरो छोरालाई पनि।
हो, राम्रो गुण भएछ तपाईँको, नराम्रो गुण भएछ मेरो। कहिले ध्यान दिनुभयो छोरामाथि? अहिले आएर मलाई कराउनुहुन्छ।
म दिनमा 14 घन्टा काम गर्छु, म दिउँसोभरि काममा हुन्छु, कहिले हेर्ने त मेरो छोरालाई?
हो, तपाईँको मात्र काम हुन्छ नि, म चाहिँ घरमा यतिकै बेरोजगार बसेछु।
अँ,
ल सबैजना बस बस। सो आज चाहिँ हामी ह्युमन साइकोलोजीको बारेमा कुरा गर्न गइरहेको छौँ। अहिलेको समाजमा चाहिँ मानिसको मानसिकता कस्तो
फुस्के दिमाग क्यालकुलेटरमा स्क्रोल गर्दै बसिरहेको छस्?
होइन हो।
भएको भनेर चाहिँ हामीले पढ्न गइरहेको छौँ।
होइन, मैले भर्खर देखेँ।
हाम्रोमा चाहिँ तिनवटा टाइप अफ माइन्ड हुन्छ, चेतन, अवचेतन र अचेतन।
यसको त कामै छैन, यस्तै पागलहरूले चलाउन त हो अहिलेसम्म।
सबैभन्दा पहिला
कुन चाहिँ फोन चलाउन एडिक्टेड हो र क्यालकुलेटरलाई नि फोन जसरी चलाउने।
चेतन,
त्यसै 40 आउँछ र इक्जाममा।
त्यसपछि आउँछ। के भइरहेको हो त्यहाँ? तिमीहरू किन हाँसिरहेको? मनोविज्ञान पढाउँदै तिमीहरूले आफ्नै नै मनोविज्ञान देखायो है। विद्यार्थीको मानसिकता यसरी नै झल्किन्छ।
के भयो म्याम? कसलाई कराउनु भएको?
हेर्नुहोस् न, हल्ला गरिरहेको छन् तिनीहरू।
त्यो प्रकृतिले त हल्ला गरी होला नि। यसो मेरो सब्जेक्टमा नि ध्वस्त पारिसे। हेर न त्यो कपाल रङ्गी चङ्गी बनाएर आएको। यसको लक्षण त ठिक छैन है म्याम, यो त बिग्रेर गयो।
होइन, परिहाल्छ नि प्रकृतिले। ल अब हामी फेरि त्यही मनोविज्ञानको विषयमा लागौँ है। ए प्रकृति, एकैछिन यता आऊ न।
हजुर म्याम, मलाई हो।
हो तिमी नै, आऊ बस। खाजा खायौ त?
खाएँ म्याम।
ए सबै कुरा ठिक छ नि प्रकृति? अचेल अलि शान्त देखिन्छौ तिमी।
ठिकै छु, नर्मलै चलिरहेको छ।
कक्षामा नि कता कता हराए जस्तो हुन्छ, के भएको हो तिमीलाई?
त्यो खासमा आजकल अलिक निन्द्रा नपुगेर मात्र हो, नत्र त ठिकै छु।
निन्द्रा पुग्दैन, किन केही स्ट्रेस छ र?
आजकल पढ्न बस्दा पनि केही पनि बुझिँदिनँ अनि मार्क्स पनि त्यस्तै आएको छ।
रिजल्ट सोचे जस्तो आएन है। म बुझ्न सक्छु तिमी जस्तो राम्रो गर्ने विद्यार्थीलाई कस्तो भएको होला, तर चिन्ता नमानु न।
तर म्याम, यो पालिको स्कलरसिप बचाइराख्न त जसरी नि टप नै हान्नुपर्छ। अनि पढ्न बस्छु, दिमागमा कुरा मात्र खेल्छन्। अनि सोसियल मिडिया चलाउने भएको छु, सबैजना खुसी देखिन्छन्, त्यसमा मोज गरेका हुन्छन्, अङ्क पनि राम्रो ल्याउँछन्, तर म त पछाडि परे जस्तो लाग्छ। अनि यो पालि राम्रो अङ्क ल्याएन भने मेरो भविष्य के हुन्छ? म त कतैको पनि हुँदिनँ म्याम, म त कमजोर भए जस्तो लाग्छ।
प्रकृति, तिमी आफूले आफूलाई कमजोर नभन न। जब हामी धेरै तनावमा हुन्छौँ, हाम्रो दिमागले त्यसबाट भाग्ने साधन खोज्छ। फोन तिम्रो लागि त्यो साधन मात्र बनेको हो।
के गर्नु त म्याम, भन्नुहोस् न त तपाईँ नै।
प्रकृति, शान्त रह, हामी मिलेर उपाय खोज्नेछौँ, हतार छैन। तर पहिले सबैभन्दा पहिला मलाई एउटा कुरा भन त, पहिले पनि त तिम्रो जीवनमा गाह्रो समय आयो होला, परीक्षाको प्रेसर भयो होला, त्यति बेला के गरेको थियौ त?
पहिले त दिमागमा केही खेलिहाल्यो भने नि छतमा गएर फ्रेस हावा खान्थेँ, अनि कोठामा आएर मनका कुराहरू सबै लेख्थेँ डायरीमा।
हेर त, तिमीसँग पहिले नै कति राम्रो उपाय रहेछ, अहिले चाहिँ डायरी लेख्दैनौ?
अहिले त लेख्नु भने नि झ्याउ लाग्छ अनि अल्छी पनि लाग्छ म्याम।
ए त्यसो भए तिम्रो विचारमा यो स्थितिबाट बाहिर निस्किने पहिलो सानो कदम चाहिँ के होला त?
म्याम, बस्ने स्थान छुट्याउनु पर्छ जस्तो लाग्छ, जस्तै कि सुत्ने बेला नि आनन्दले सुत्ने, पढ्ने बेला नि बुझेर पढ्ने, अनि सामाजिक सञ्जाल चलाउनु नै छ भने नि परिवारको सामु लिभिङ रुममा बसेर चलाउने। अनि अब मैले डायरी पनि सुरु गर्नुपर्छ जस्तो लागिरहेछ।
हो, एकदमै राम्रो विचार। अनि त्यो स्कलरसिपको कुरा चाहिँ म तिम्रो आमा बुवासँग आफै कुरा गर्नेछु। के म कुरा गरौँ? ए त्यसो भए त्यो कुरामा ढुक्क हो, म तिम्रो आमा बुवासँग कुरा गर्नेछु। अब जीवनमा सधैँ एउटा कुरा याद राख्नु प्रकृति, कहिलेकाहीँ बाहिरबाट जति नै राम्रो देखे पनि मान्छे भित्रभित्र सङ्घर्ष गरिरहेको हुन्छ। त्यसकारण आफ्नो वरिपरिका मानिसहरूलाई तिमी ठिक छौ नि भनेर सोध्नु नै ठुलो कुरा हो। आफ्नो समस्या यसरी दबाउनुभन्दा यहाँ आएर राख्नु तिम्रो कमजोरी होइन, तिम्रो हिम्मत हो। अब कस्तो महसुस भइरहेको छ त?
अब त हल्का महसुस भइरहेको छ म्याम।
त्यसो भए अर्को हप्ता हामी यही कोठामा आएर फेरि यसको बारेमा कुरा गर्नेछौँ। अब प्रकृति, तिमी त मबाट आएर तिम्रो समस्याको समाधान भयो, तर यदि तिमी जस्तो अर्कै मान्छे भेट्यो भने तिमी के सल्लाह दिन्छौ त?
म त उनीहरूलाई आफ्नो समस्याबाट समस्या लुकाएर पीडित हुनुभन्दा पनि उनीहरूलाई विश्वास गर्ने व्यक्ति कहाँ समस्या भन्नुपर्छ, अनि जसले गर्दा चाहिँ सोल्युसन चाँडै आउँछ अनि सजिलो पनि हुन्छ जस्तो लाग्छ।
एकदमै राम्रो विचार। अब हामी फेरि अर्को कोठामा यही समयमा भेटौँला।